चुच्चे नक्साको विवाद कुनै समयमा यति चुलिएर गयो, यति चुलिएर गयो, धेरै तिक्तता बढ्यो दुई देशको बीचमा। तर पछिल्लोचोटि चाहिँ के भइदियो भन्दाखेरि पैसामा भएका, पाठ्यक्रममा भएका चुच्चे नक्सालाई पनि हटाउनलाई धेरै प्रयास गरेको भारतले। त्यो एउटा चाहिँ सन्देश जान्छ, भारतले हारेको मानसिकता अन्तर्राष्ट्रिय जगतमा जान सक्छ, त्यसलाई चिरफार गर्न सकेन, रोक्न सकेन भन्ने कुरा आउन सक्छ भनेर चाहिँ बीचमा के गरियो त भन्दाखेरि चुच्चे नक्साको घुमाउरो तरिकाले, नदेखिने तरिकाले चाहिँ भारतले विरोध गर्यो। त्यसलाई धेरै तहमा, धेरै तबकामा रोक्न प्रयास गर्यो र त्यो प्रयास गर्ने क्रममा चाहिँ यहाँसम्म पनि पुग्यो कि चीनले, जसले हामीलाई अहिलेसम्म स्वतन्त्र राष्ट्र बन्नलाई मद्दत गर्यो, अमेरिका जसले नेपाललाई पहिलोचोटि चाहिँ स्वतन्त्र राष्ट्रको मान्यता दियो, जसका कारणले हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यौँ, भारत, त्यो भारत जसले चाहिँ रसियाको भिटो पावर गरेर हामीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनबाट दुईचोटि वञ्चित गरायो, लास्टसम्म कोसिस गर्यो, तर केशरजङ रायमाझीलाई महेन्द्र राजाले चाहिँ प्रयोग गरेर, इन्डियाको चाहिँ ज्योति बसुलाई प्रयोग गरेर, त्यहाँ चाहिँ रसियन लबीको कम्युनिस्टको चाहिँ मुख्यमन्त्री थिए पश्चिम बङ्गालमा, उनीलाई एउटा चिठी लेखाएर संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनका लागि जुन प्रयास भयो र पछि भिटो पावर प्रयोग गरेन रसियाले, यो सबै कुराहरूलाई हेर्दाखेरि बल्ल चाहिँ नेपालले स्वतन्त्र राष्ट्रको मान्यता प्राप्त गर्यो र सदस्यता प्राप्त गर्यो र अन्तर्राष्ट्रिय रूपमा नेपाल सुरक्षित भयो। सैन्य शक्तिको हिसाबले सेना सिधै कुनै पनि राष्ट्रले नेपालभित्र छिराउन नपाउने भयो, किनभने संयुक्त राष्ट्रसङ्घको छातामुनि ल्याउनको लागि त्यति बेला नेपालले धेरै ठुलो प्रयास गरेर मात्रै पाएको अवस्था देखिन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरि त पर्दा पछाडि हेर्दाखेरि यो सबै किन भइरहेछ, शान्ति श्रेष्ठ प्रस्तावलाई नमान्ने, यो देखि लिएर सीमा विवाद चाहिँ समाधान गर्न नचाहने, सीमा विवाद चाहिँ समाधान गर्नको लागि चाहिँ प्रबुद्ध वर्गहरूले दिएको रिपोर्ट चाहिँ हाम्रो सरकारले चाहिँ बुझ्दा पनि भारत सरकारले बुझ्न नमान्ने, यो सबै कुराको पछाडि के छ त भन्दाखेरि नेपाललाई हैदराबाद भन्ने जुन स्वतन्त्र राष्ट्र थियो जसरी गाभियो, जुनागढ भन्ने थियो, जुन काश्मीर भन्ने राज्य थियो, स्वतन्त्र देश थियो, हो यो सबैलाई जसरी गाभ्यो, आन्तरिक द्वन्द्व गराएर त्यो द्वन्द्व समाधान गर्ने बहानामा आफ्नो सेना पठाएर सिभिलमा पठाएको छ, हैदराबादमा कब्जा गरेको छ, हैन। यो सबै रणनीति चाहिँ भारतको यो पुरानै हो, यो इन्दिरा गान्धी भन्दा पनि अझ त्योभन्दा अगाडिको रणनीति हो। काङ्ग्रेस आईको नीति र बीजेपीको नीति अहिले कहाँ गएर ठ्याक्क मिल्छ भने सुन्दाखेरि दुईटा फरक धारका हुन् जस्तो लाग्छ। बीजेपीले चाहिँ त्यहाँको आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घको नारालाई, अखण्ड भारतको नारालाई अहिले आत्मसात गर्यो, किनभने त्यो पनि हिन्दूवादी पार्टी, बीजेपी पनि हिन्दूवादी पार्टी। यो दुईटालाई हेर्दाखेरि के छ भने अहिलेको नयाँ संसद भवनको बिल्डिङमा हेऱ्यौँ भने त्यहाँ अखण्ड भारतको नक्सा छ। त्यही नक्सालाई काउन्टर दिएर अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ आफू मेयर हुँदाखेरि चाहिँ यो काठमाडौँ महानगरपालिकामा ग्रेटर नेपालको नक्सा राखिदिए, किन एउटा इतिहासप्रति उसले भारतले गर्व गर्नको लागि त्यो राख्छ भने हामी पनि राख्छौँ, काउन्टर दिए, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै चर्चा पायो। तर पछिल्लोचोटि के भइदियो त भन्दाखेरि नेपालको कमजोरी पक्षको फाइदा भारतले उठाउँदै गयो, सीमाहरू मिच्दै गयो, सीमा विवाद समाधान गर्न चाहेन। उसको एउटै लक्ष्य छ कसरी कुन बहानामा सेना नेपालभित्र छिराउने। शान्ति क्षेत्रको प्रस्तावमा साइन गरेपछि त सेना छिर्न पाउँदैन, धन्नै धन्नै श्रीलङ्कालाई खाए जस्तो खान पाइँदैन, त्यहाँ तमिलहरूलाई उचालेको थियो। अहिले पनि अनुसन्धान गर्नुपर्छ, दक्षिण एसियाका सबै देशमा, भुटान बाहेक लगभग लगभग सबै देशमा यदि कुनै विद्रोही समूह छ भने त्यो समूहलाई कसले फन्डिङ गरिरहेछ त्यो अनुसन्धानको विषय बनाइनुपर्छ भन्छु म। बर्मामा, साउथ बर्मामा जहाँ चाहिँ यो अन्डमान निकोबारसँग नजिक पर्छ भारतको, त्यहाँ आराकान आर्मी भन्ने छ, त्यो ठाउँमा बर्माको सेना जान मुस्किल परिरहेछ। पाकिस्तानमा बलुचिस्तान छ, त्यो बलुचिस्तानको उसलाई चाहिँ कसले सपोर्ट गरिरहेछ? र नेपालका पनि अहिले मात्रै होइन, 2007 सालदेखि अहिलेसम्म जति पनि सशस्त्र विद्रोहहरू भएको छन् तिनीहरूको क्याम्प कहाँ थियो, तिनीहरूलाई फन्डिङ कसरी भएको थियो, यो कुराको पनि अनुसन्धान हुनुपर्छ र किन भएको थियो भन्ने कुराको पनि अनुसन्धान हुनुपर्छ। अनि बल्ल हामीले नेपाल र भारतको सम्बन्ध अनि अमेरिकाको चासोको विषयलाई राम्रोसँग बुझ्न सक्छौँ। अहिले यो विषयमा 30-35 वर्षसम्म मैले लगातार अनुसन्धान गर्दा पनि जुन निष्कर्ष आइरहेको छ, जुन फाइन्डिङ मेरो रिसर्चको फाइन्डिङ हो, त्यसलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि दक्षिण एसियामा अस्थिरताको राजनीति चाहिँ नेपालले गरेको छैन, चाइनाले गरेको छैन, अमेरिकाले गरेको छैन, त्यो गरेको छ भने भारतले मात्रै गरेको छ। त्यसकारण के छ भने नत्र भने अमेरिकाले नेपाललाई जति बेला भारतले त्यत्रो विरोध गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यता, किनभने उसले के कुरालाई अगाडि सारेको थियो भने यो 1950 को सन्धि, जुन सन्धिको वैधानिकतामाथि अहिले बेलायतीहरूले प्रश्न उठाइरहेका छन्, उठाउनु पर्छ भनिरहेका छन्। किनभने त्यो सन्धि वास्तवमा सन्धि होइन अन्तर्राष्ट्रिय कानुन अनुसार। म पनि कानुनको विद्यार्थी भएको नाताले एउटा लामो समयसम्म कुनै भूमि कब्जा गर्यो भने भोगाधिकार कायम हुने भन्ने कुरा त्यो छुट्टै विषय हो। तर 1950 को सन्धिमा के थियो त भने त्यो सन्धि भइसकेपछि त्यसमा एउटा निश्चित अवधि दिएको थियो। त्यो अवधिभित्र नेपालको राजाले लालमोहर लगाउनु पर्थ्यो, तर जानी जानिकन त्यो अवधिभित्र लालमोहर लागेको छैन। त्यसकारण त्यो सन्धि अवैध छ। अब यो अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा गयो भने हामी जित्न सक्छौँ, तर अन्तर्राष्ट्रिय अदालतमा जानको लागि सर्टेन प्रक्रियाहरू छन्। त्यो प्रक्रिया नेपालले कहिले पनि पुरा गरिरहेको छैन। किन गरिरहेको छैन भने त यहाँ चाहिँ जहिले पनि सरकार बन्छ, त्यो कसरी बन्छ, किन बन्छ भन्दाखेरि काहीँ न काहीँ कुनै न कुनै तरिकाले त्यहाँ भारतको पकड देखिरहेको छ। अब पहिला त क्याबिनेटमै राख्ने चलन थियो, अनि त्यही कुरालाई आधार मानेर नेपाल चाहिँ आर्थिक रूपले पनि स्वतन्त्र छैन, हामीप्रति डिपेन्डेन्ट छ। 1950 को सन्धिले गर्दाखेरि चाहिँ हामी सुरक्षाको जिम्मा इन्डियामाथि भएको हुनाले नेपाल स्वतन्त्र राष्ट्र हो।